धेरैको हामीले देख्न पाएका छौँ। अहिले अप्ठ्यारामा छन्, कतिपय बिमारी पनि छन्, त्यसलाई खबर लिने धरी माने समय छैन। समस्याहरू समाधान गर्न छ भनेदेखि हामीहरूको राजनीतिक एउटा दबाब चाहिन्छ। र अरू यस्ता समष्टि छन्, अब जस्तै कि छिमेकी जिल्ला छ हामीहरूको यहाँ सदिया, तिनसुकियामा मार्घेरिटा र सदिया हामीहरूको 99% हामीहरूको जित्ने चान्स छ क्यान्डिडेट हुनुहुन्छ, तर हाम्रो एक हुनु पर्यो।
हजुर, तर यो कुरा नि तपाईँले जुन चाहिँ भन्नुभयो त्यो मार्घेरिटा समष्टिमा छन्, उहाँ त एउटा गोर्खाली पनि हो।
अब गोर्खाली एमएलए मात्रै भएर हुँदैन, एमएलए जातिको लागि काम गर्ने मान्छे चाहिन्छ। शर्माको नाम हामीले सुनेका छौँ, तर भास्कर शर्माले आजसम्म विधानसभामा उहाँले जुन चाहिँ हामीहरूको गोर्खा जातिको कुराहरू, अब गोर्खा स्वायत्त शासनको आज आन्दोलन चलिरहेको छ वा गोर्खाहरूलाई जुन चाहिँ पिरमार्का परिरहेको छ, त्यो वस्तु विधानसभामा उत्थापन गर्नुपर्छ। मौनता अवलम्बन गरेको देख्दा हामी अचम्म पर्छौँ, किनभने एक समय भास्कर शर्मालाई टिकट दिनको लागि विशेष गरेर हाम्रो डिब्रुगढ जिल्ला समितिले मुख्य भूमिका लिएको थियो। सभाको सभापति, उजनी आसाम क्षेत्रीय समितिको सभापति दिवाकर शर्मालाई भेट गरेर सोध्नुभयो भने उहाँले तपाईँलाई भनिदिनुहुन्छ। गणेश लिम्बूले चाहिँ किन राम्रो काम गरिरहनु भएको छ? गणेश लिम्बू जे होस् उहाँले विधानसभामा हाम्रो लागि बोलिरहनु भएको छ, हामीले देख्यौँ नेपाली एमालेको लागि पनि बोल्नुभयो, विशेष गरेर गोर्खा स्वायत्त शासनको कुराहरू पनि उहाँले गर्नुभएको छ, जनजातिको कुरामा पनि उहाँले बोलिरहनु भएको छ र उहाँले गरिरहनु भएको
हजुर, तपाईँले भन्नुको चाहनुभएको भास्कर शर्मा कुम्भकर्ण निन्द्रा सुतिरहेको।
छ। कुम्भकर्ण निन्द्रामा जातिको लागि उहाँले गर्नुभयो होला, कसैलाई उहाँको समष्टिमा गर्नुभयो होला, तर देखाउटी माने जनताले देख्ने गरी विधानसभामा बोलेको चाहिँ हामीले देख्न पाएका छौँ। र विधानसभामा उहाँले बोल्नुभयो भने चाहिँ हामी त्यतिखेर भन्छौँ भास्कर शर्माले पनि हाम्रो जातिको लागि केही गर्नुहुँदैछ।
हजुर, अनि नमस्ते हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकबिन, आज हामीले प्राप्तन जति पनि आक्सुकर्मीहरू छन् उहाँहरूको हामीले विभिन्न समयमा तपाईँहरूको माझमा उहाँहरूको वार्ताहरू तपाईँहरूको सामु हामीले प्रचार गरिरहेछौँ र यसै क्रममा हामीले प्राप्तन आक्सु डिब्रुगढ जिल्ला समितिको प्राक्तन सभापति विष्णु छेत्रीज्यूको वासगृहमा यतिमध्ये म उपस्थित भएको छु र हामी उहाँलाई गोर्खाली खदाले सम्मान दिन चाहन्छु। तीमध्ये हामीसँग उपस्थित हुनुहुन्छ डिब्रुगढ जिल्लाको प्राक्तन सङ्घ जिल्ला समितिको सम्मानीय विष्णु छेत्रीज्यू हामी बिच हुनुहुन्छ र हामी बिच उहाँसँग नै हामी अन्तर्वार्ता लिनु अघि सरिरहेछौँ। र सर, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस गोर्खा टुडे 24x7मा। सर, कस्तो हुनुहुन्छ?
सन्चै हुन्छ, राम्रै छ। तपाईँहरू यहाँ आइदिएकामा म साह्रै नै खुसी लागेको छ। र यो जुन चाहिँ तपाईँहरूको न्युज पोर्टल च्यानल छ, यो च्यानलले आगामी दिनहरूमा यसरी नै जनताको जातिको लागि काम गर्दै जाओस् भन्ने म पूर्ण आशा गर्दछु।
र सर, आजभोलि तपाईँलाई देख्नु पनि पाइँदैन, सामाजिक सञ्जाल हुँदै के कसो गरिरहनुहुन्छ घरमा?
म अहिले वर्तमान आसाम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको उपसभापतिको दायित्वमा कार्यरत छु र साथै म एउटा स्कुलमा टिचिङ गर्दैछु। विगत 2001 सनबाटै आक्सुमा जडित थिएँ र 2003मा म आञ्चलिकको सभापति, शासनीय आञ्चलिकको सभापति थिएँ। त्यसको बाद म जिल्ला प्रचार समितिको दायित्वमा थिएँ। त्यसको 6 महिना पछि नै म जिल्ला समितिको भारप्राप्त सम्पादकको दायित्वमा गएँ। त्यसको पछि म लगातार दोहोरा टाइम डिब्रुगढ जिल्लाको मूल सचिवको दायित्वभार निभाएँ र त्यसको पश्चात म डिब्रुगढ जिल्ला समितिको दोहोरा टाइम म सभापतिको कार्यकाल मैले समापन गरेँ। 2007बाट 2008, 8 7 8बाट म मरान अधिवेशनदेखि नै म जिल्ला समितिको सभापतिको दायित्वमा थिएँ।
त्यसको पछि हाम्रो टिङखङ अधिवेशन, टिङखङ अधिवेशनमा पनि मलाई नै सभापतिको दायित्व अर्पण गर्नुभयो र त्यसरी नै म 2014 सनसम्म म 14-15 सनसम्म म जिल्ला समितिको दायित्वभारमा थिएँ र 16 सनदेखि म जिल्ला समितिबाट सभापतिको दायित्व म छोडेर म उपदेष्टामा रहेँ र मैले 18 सनसम्म जिल्ला समितिको भएर कार्यभार गरेँ र म 19 सनदेखि मैले अब्याहति लिएँ। हुन्छ। विशेष गरेर अब सेन्ट्रल कमिटीमा भन्नु भनेदेखि अब सोझै हामीहरूले उदय सिंह लिम्बू तिनसुकियाबाट, नुमल छेत्री, दामोदर छेत्री तिनसुकियादेखि बिलङ गर्नुहुन्थ्यो र हाम्रो छिमेकी जिल्ला कृष्ण नेवार, प्रेम तामाङ, पुरुषोत्तम सुब्बा उहाँहरू हुनुहुन्थ्यो। अरू केन्द्रीय समितिमा भन्नु भनेदेखि हाम्रो अब धेरै हुनुहुन्छ, सबैको नाम त लिन असम्भव हो। र हाम्रो जिल्लामा चाहिँ विशेष गरेर दिवाकर शर्मा उहाँ हुनुहुन्थ्यो, पुष्प छेत्री, चित्र छेत्री, टेन्जिङ नेवार, विनोद उपाध्याय, गणेश थापा टिङखङ, राजीव महन्त, सन्तोष लिम्बू, अनि यता मरानबाट गणेश लामा, धेरैजना हुनुहुन्थ्यो। अब सबैको नामहरू भनेर पनि अब सकिँदैन, यतिजनै हुनुहुन्थ्यो। अब सबैको सहयोगमा हामीले जिल्ला समितिमा धेरै कामहरू गऱ्यौँ। यहाँदेखि हामीले गुवाहाटी तक हामीले मान्छेहरू लिएर गयौँ। विशेष गरेर गोर्खा स्वायत्त शासनको मुद्दा 2003 सनमा उपस्थापन भएको थियो, उत्थापन भएको थियो। र त्यतिखेर के थियो भने हाम्रो जातिको नाम गोर्खा हुनुपर्छ भन्ने एउटा आसामभरि एउटा जोरदार एउटा पन्था चलिरहेको थियो, कार्यसूची चलिरहेको थियो र कतिले आफूलाई नेपाली पनि भनिरहेका थिए। र नेपाली छात्र सङ्घ गोर्खा छात्र सङ्घमा परिवर्तन हुँदाखेरि हामीलाई दायित्वभार भेटेको र हामीलाई निकै मुस्किल परेको थियो र गोर्खा भन्न खोज्दैन। अरू ती व्यक्तिहरू यस्ता व्यक्तिहरू हुन्, ती श्रमधन्य व्यक्तिहरू। राजभवन चलो कार्यसूचीमा हामीले मान्छे लिएर गएको थियौँ। दिसपुर लास्ट गेटमा जुन प्रतिवादी कार्यसूची भएको थियो,
यो कति सनको कुरा सर?
यो 5-6 सनको कुरा हो, 6-7 सनको कुरा हो।
2000।
त्यसमा पनि हामीले दिसपुर लास्ट गेटमा पनि हामीले र्याली गरेका थियौँ, बेरिकेड भाँचेर हामी बाहिर निस्किने कोसिस गरेका थियौँ। जोरदार आन्दोलन हामीहरूको भएको थियो र हामीले सरकारको सामु हामीले उठाएका थियौँ। तर्फबाट प्रताडना म भन्न चाहन्न, त्यो हाम्रो आफ्नो दुर्बलता छ। किनभने हामी जबसम्म हामी आफै सजाग सचेतन हुन्नौँ तबसम्म हामीले केही हासिल गर्न सक्दैनौँ। किनभने गोर्खा त एउटा महाजाति हो। यहाँ अब तपाईँको राई, लिम्बू, थापा, मगर, अब छेत्री, बाहुन, दमाई, कामी, सार्की, भुजेल, गाइने, अब धेरै थरहरू छन्। अहिले हामी देख्दैछौँ तामाङ स्टुडेन्ट युनियन छ, अब नेवारहरूको एउटा बेग्लै छ, आज मगरहरूको एउटा बेग्लै छ, अब खस भनेर फेरि एउटा निक्लिएको छ। यो भयो भने त हाम्रो महाजाति कसरी हुन्छ? र महाजाति आज आसाम गोर्खा सम्मेलन एउटा माओ सङ्गठन छ, गोर्खा छात्र सङ्घ एउटा सङ्गठन छ। अब गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनले जुन जातिको लागि काम गरिरहेछ त्यो काममा उहाँहरूले सहभागिता वा अंशग्रहण गर्न जरुरी छ। गोर्खा छात्र सङ्घले जुन चाहिँ माग उठाएको छ त्यसलाई सबैले आएर समर्थन गर्नु पर्यो। आज भाग भाग भएर त काम हुँदैन। कुनै खालको हामीले राजनीति नगरेर वा जातिवाद नगरेर गोर्खा महाजातिमा सामेल भएर यदि हामीले भोलिको दिनमा आन्दोलन गऱ्यौँ भने निश्चय नै हामीले गोर्खा अटोनोमस काउन्सिल पाउँछौँ, स्वायत्त शासन हामीले पाउँछौँ। तर सब हामी एक भएर लड्नु पर्यो र यति सजिलो पनि छैन। आजको दिनमा चाहिँ भोलि गोर्खा स्वायत्त शासन पाइन्छ त्यो यति सजिलो छैन। त्यसको लागि अब हामीहरूको एजेन्डाहरू के छ, आन्दोलन गर्न त्यति सजिलो पनि छैन। आज हामीले देख्दैछौँ, आज जब हिमन्त विश्व शर्माज्यू मुख्यमन्त्री हुनुभयो त्यहाँबाट आन्दोलन धरनाहरू बहुतै कमेका छन् र हामीले आन्दोलन गर्न त्यति सजिलो छैन। तर हामीहरूको जातिको हक हितको लागि हामीले आन्दोलन गर्न हामी तत्पर हुनुपर्छ। कोही यदि हामी कुनै दलमा छौँ भने त्यो दल पनि त्याग गरेर आउनुपर्छ, किनभने जाति स्वार्थ सधैँ अगाडि राख्नुपर्छ।
र सर तपाईँहरूको समयमा जेहेतु यस्तो हाम्रो यस्तो डिजिटल मिडिया थिएन, त प्रचार गर्नुको लागि तपाईँले कस्तो कस्तो खालको स्टेप लिनुभयो?
हामीले प्रिन्ट मिडियाहरूमा प्रचार गर्थ्यौँ। प्रिन्ट मिडिया अब जस्तो कि दैनिक जन्मभूमि, अग्रदूत, असमिया प्रतिदिन, आमार अखम, दैनिक वार्ता। दैनिक वार्ता त पछि निक्लिएको। त्यसरी नै हामीले Assam Tribune, North East Time यिनीहरूमा हामीहरूले दिन्थ्यौँ। अनि हिन्दीको दुई तिनवटा न्युज थिए, जस्तै कि यहाँ पूर्वोदय भन्ने थियो, पूर्वोदयमा दिन्थ्यौँ। पूर्वाञ्चल प्रहरीमा हामीहरूले न्युजहरू दिन्थ्यौँ। त्यसरी न्युजहरू प्रकाशित हुन्थ्यो र विशेष गरेर हामीहरूले फ्याक्स गर्थ्यौँ र साङ्बादिकलाई गएर भेट गर्थ्यौँ र भेट गरेर प्रेस रिलिजहरू दिन्थ्यौँ र राम्रो खालको रेस्पोन्स थियो। न्युजहरू, ब्रेकिङ न्युजहरू, फ्रन्ट पेजमा न्युजहरू निक्लिन्थ्यो। र डिब्रुगढ जिल्लाको भएर म प्रतिनिधित्व गरेको हुँ। निकैवटा मैले धेरै जस्तो अधिवेशनमा प्रतिनिधित्व गरेको हुँ र विशेष गरेर दुधनोई अधिवेशनमा म जेनरल सेक्रेटरी कन्टेस्ट गरेको थिएँ र त्यहाँ अब अप्ठ्यारो थियो, विशेष गरेर रास्ताघाटको अप्ठ्यारो थियो।
यो उहाँ
अब यहाँ हाम्रो माने पानी हुने जग्गा, उलो पानी बान पानी हुन्थ्यो र धेरै पैसा, रास्ताघाट पनि राम्रो थिएन, हिलो थियो। त्यस्तामा हामी साइकल लिएर हिँडेर अब एक दिनमा हामी 48 किलोमिटरसम्म हिँडेका थियौँ। हिँडेर हामीले सङ्गठन गरेको, धेरै सङ्घर्ष गरियो, धेरै खुन पसिना रगत बगाइयो, धेरै घरको पैसा पनि नष्ट गरियो जातिको लागि। जातिको त्यतिखेर हामी त्यसरी कालेक्सन पनि त्यसरी गर्दैनथ्यौँ र त्यस्तो सोचहरू थिएन हामीहरूको। र हामीहरूले आफ्नो घरको ढिकुटीको धान बेचेर सङ्गठन गरेको, बहुत कष्टले सङ्गठन गरेको छ। त्यस्तो धेरै ठाउँमा भइरहेछ, धेरैको हामीले देख्न पाएका छौँ। अहिले अप्ठ्यारामा छन्, कतिपय बिमारी पनि छन्, त्यसलाई खबर लिने धरी माने समय छैन, त्यस्तो पनि हामीले देख्न पाएका छौँ। हाम्रो विगत दिनमा हाम्रो प्राक्तन सतीर्थहरू अहिले बिमारी पनि भइरहनु भएको छ धेरैजना। र गोर्खा छात्र सङ्घले आगामी दिनमा राम्रो काम गरोस्, राम्रो तरिकाले आग बढोस्। र साथसाथै म यो पनि भन्न चाहन्छु जे गोर्खा छात्र सङ्घले एकछिन एक दिन धरना कार्यसूची दिएर हाम्रो समस्याहरू समाधान हुँदैन। समस्याहरू समाधान गर्न छ भनेदेखि हामीहरूको राजनीतिक एउटा दबाब चाहिन्छ। डिब्रुगढमा अर्को एउटा समष्टि छ, दुलियान समष्टि, विधानसभा समष्टि तिनसुकिया। तिनसुकियामा मार्घेरिटा र सदिया हामीहरूको 99% हामीहरूको जित्ने चान्स छ।
कुरा नि तपाईँले जुन चाहिँ भन्नुभयो त्यो मार्घेरिटा समष्टिमा छन्, उहाँ त एउटा गोर्खाली पनि हो।
अब गोर्खाली एमएलए मात्रै भएर हुँदैन, एमएलए जातिको लागि काम गर्ने मान्छे चाहिन्छ। अब त्यो एमएलए छ भनेर भास्कर शर्माको नाम हामीले सुनेका छौँ, तर भास्कर शर्माले आजसम्म विधानसभामा उहाँले जुन चाहिँ हामीहरूको गोर्खा जातिको कुराहरू, अब गोर्खा स्वायत्त शासनको आज आन्दोलन चलिरहेको छ वा गोर्खाहरूलाई जुन चाहिँ पिरमार्का परिरहेछ, त्यो वस्तु विधानसभामा उत्थापन गर्नुपर्छ।
भास्कर शर्मा भन्ने के लाग्छ उहाँ, के लाग्छ भास्कर शर्माले सायद
किनभने उहाँले आज मौनता अवलम्बन गरेको देख्दा हामी अचम्म पर्छौँ। किनभने एक समय भास्कर शर्मालाई टिकट दिनको लागि विशेष गरेर हाम्रो डिब्रुगढ जिल्ला समितिले मुख्य भूमिका लिएको थियो। यो कुरो सबैलाई थाहा नहुन पनि सक्छ। तपाईँले हाम्रो प्राक्तन जिल्ला सभाको सभापति, उजनी असम क्षेत्रीय समितिको सभापति दिवाकर शर्मालाई भेट गरेर सोध्नुभयो भने उहाँले तपाईँलाई भनिदिनुहुन्छ। किनकि जतिखेर सर्बानन्द सोनोवाल ज्यू प्राक्तन मुख्यमन्त्री, अहिले वर्तमान डिब्रुगढको एमपी लोकसभाको, उहाँ जतिखेर राज्यिक सभापति हुनुहुन्थ्यो बिजेपीको, त्यो बिजेपीको राज्यिक सभापति हुँदाखेरि भास्कर शर्मालाई टिकट नदिएर सन्तोष देवनाथ भन्ने एकजनालाई टिकट दिने जमर्को चलिरहेको थियो र त्यतिखेर हामीहरूले सोझै उहाँलाई भेट गरेका थियौँ जे भास्कर शर्मालाई हामीहरू टिकट दिनुपर्छ, यदि टिकट दिएन भने हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट खेलाउँछौँ भनेर हामीहरूले सोझै भनेका थियौँ। र उहाँले हामीहरूलाई टिकट दिने बेलामा फोन पनि गर्नुभएको थियो, ए भास्कर शर्मा के गरौँ, टिकट दिउँ नि दिउँ, हामीले भनेर दिनुपर्छ, त्यहाँ उपयुक्त मानव आमा गोर्खा मानव हो, त्यहाँको त पाबो लागि हामीले भनेका थियौँ। त्यसै गरेर हामीहरूले
गणेश लिम्बू पनि छन्।
गणेश लिम्बूले चाहिँ किन राम्रो काम गरिरहनु भएको छ? गणेश लिम्बू जे होस् उहाँले विधानसभामा हाम्रो लागि बोलिरहनु भएको छ। हामीले देख्यौँ नेपाली एमालेको लागि पनि बोल्नुभयो, विशेष गरेर गोर्खा स्वायत्त शासनको कुराहरू पनि उहाँले गर्नुभएको छ, जनजातिको कुरामा पनि उहाँले बोलिरहनु भएको छ र उहाँले गरिरहनु भएको छ।
हजुर, तपाईँले भन्नुको चाहनुभएको भास्कर शर्मा कुम्भकर्ण निन्द्रा सुतिरहेको।
कुम्भकर्ण निन्द्रामा जातिको लागि उहाँले गर्नुभयो होला, कसैलाई उहाँको समष्टिमा गर्नुभयो होला, तर देखाउटी माने जनताले देख्ने गरी विधानसभामा बोलेको चाहिँ हामीले देख्न पाएका छौँ। र विधानसभामा उहाँले बोल्नुभयो भने चाहिँ हामी त्यतिखेर भन्छौँ भास्कर शर्माले पनि हाम्रो जातिको लागि केही गर्नु हुँदैछ।
हजुर,
अरू एउटा कुरा म भन्न चाहन्छु, जस्तो कि मैले अघि 16वटा समष्टिको कुरा गरेँ। 16वटा समष्टिमा अब हाम्रो छिमेकी यहाँ तपाईँहरूको यो जुन चाहिँ हाम्रो यहाँ सुनारी समष्टि छ, सुनारी समष्टिमा त हाम्रो एटलिस्ट 70-80,000 भोटर छ। त्यहाँ जित्न नसके पनि हामीहरूले कसैलाई हराउन सक्छौँ, त्यो क्यापासिटी हाम्रोमा छ।
मार्घेरिटा छ, पानरी नाउबैसादेखि लिएर तपाईँको एकदम बिहाली, के अरे सोठिया, धेरै समष्टिहरू छन्। र यो एउटा प्लानिङ हुनुपर्छ र प्लानिङ यस्तो हुनुपर्छ, अब एक वर्ष समय छ विधानसभा इलेक्सनको लागि, अहिलेदेखि नै जमर्को गर्नुपर्छ। र म यो भन्दिनँ चाहिँ हाम्रो गोर्खा जातिको एमएलएको मात्रै कुरा गर्दिनँ, अरू अरू एमएलए पनि त छन्, अरू अरू एमएलए छन्, जस्तै कि अब पद्मा हजारिका हुनुहुन्छ, बलिन सेतिया हुनुहुन्छ, उहाँहरूले खोइ जातिको लागि हामीले विधानसभामा गोर्खा जातिको लागि बोलेको थाहा पाएका छैनौँ, किनकि गोर्खाको भोटले जितिरहनु भएको छ र हामीले जिताउन नसके तापनि हराउन सक्छौँ। जातिलाई एउटा गोर्खा जातिलाई एउटा सङ्ग्राम दिएर, गोर्खा जातिलाई एउटा शिखरमा पुऱ्याएर धेरै त्यागहरू स्वीकार गरेर त्यो मान्छे भोलि रिटायर भएको बादमा यदि घरमा बस्न पर्छ भने त्योभन्दा दुर्भाग्यजनक कुरा केही नै होइन, किनभने त्यसको प्लेटफर्म हामीले बनाउन सकेको छैनौँ, किनभने हाम्रो खुट्टा तान्ने एउटा ऊ छ, किनभने कोही मान्छे यदि माथि गयो भने त्यसलाई खुट्टा तान्ने समालोचना गर्ने मान्छे धेरै छन्, नेताहरू हाम्रो धेरै छन्। अब हर्कबहादुर छेत्री हुनुहुन्छ, भास्कर दाहाल हुनुहुन्छ, दिलबहादुर लिम्बू हुनुहुन्छ, अब त्यस्ता वर्करहरू हाम्रो नामनी असममा पनि धेरै छन्। र अहिले प्रेम तामाङज्यू बिजेपीमा हुनुहुन्छ, अहिले हाम्रो सौभाग्यको कुरा उजनी आसामबाट उहाँ अहिले बिलोङ गर्नुहुँदैछ, अहिले उहाँ गोर्खा डेभलपमेन्ट काउन्सिलको चेयरम्यान हुनुहुन्छ। तर हामी भन्छौँ जे उहाँलाई अकल चेयरम्यान मात्रै होइन, हामीहरूले भोलिको दिन उहाँलाई एमएलए बनाउन सक्नु पर्यो। नुमल छेत्री हुनुहुन्छ, नेतृत्वको कमी छैन आक्सुमा, नेतृत्वमा हाम्रो कुनै सङ्गठनमा नेतृत्वको कमी छैन, नेतृत्वको खाँचो छैन, नेतृत्व ठिकै छ, तर नेतृत्वलाई समर्थन गराएर वा त्यो नेतृत्वलाई सहयोग पुर्याउने मान्छेको चाहिँ कमी देखिन्छ। म अन्तमा यही भन्न चाहन्छु, र सबैले सहयोग गरेर सबैको सहाय सहयोगमा गोर्खा जुन चाहिँ तपाईँको च्यानल, पोर्टल च्यानल छ, यो च्यानलले राम्रो काम गरोस्, यसरी नै काम गरोस् र गोर्खालाई विशेष गरेर एकता युनिटी गर्ने काम गरोस्, यही म चाहन्छु।
धन्यवाद छ सरलाई।
धन्यवाद।
र दर्शक पनि यहाँ हुनुहुन्थ्यो प्राक्तन आक्सु कर्मी विष्णु छेत्रीज्यू र उहाँसँग हामीले अहिले हामी वार्तालाप गऱ्यौँ र तपाईँहरूको माझबाट म दीपक लिम्बू यस वार्ताबाट म बिदा चाहन्छु। परवर्ती समयमा तपाईँहरूको माझमा फेरि अरू अन्तर्वार्ता लिएर आउनेछु। धन्यवाद।